आजको यस नगरसभाको 15औ अधिवेशनको क्रममा उपस्थित हुनुहुने सम्पूर्ण सभाका गरिमामय सभासद महानुभावहरू, सम्पूर्ण कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नगर प्रमुख एवं सभाध्यक्षजीको आदेशअनुसार हालसम्म चालु आर्थिक वर्षको वित्तीय प्रगति, हालसम्मको वित्तीय प्रगतिको सार संक्षेप, हामी हाम्रो वित्तीय प्रगतिमा कहाँ पुगेका छौँ भन्ने हिसाबले संक्षिप्त वित्तीय प्रगति प्रस्तुत गर्न अनुमति माग्दछु र सार संक्षेप यहाँहरूको हात हातमा पनि छ। म यसको चाहिँ जम्मा विनियोजित बजेट, हालसम्म भएको खर्च र खर्च प्रगति प्रस्तुत गर्छु। बाँकी मौजात यहाँहरूले त्यही हेर्न सक्नुहुनेछ। चालु आर्थिक वर्षमा जम्मा 82,14,20,998 रुपियाँ बजेट हामीले सार्वजनिक गरेका थियौँ, जसमध्ये हालसम्म 40,25,72,820 रुपियाँ भनेको कुल बजेट, वार्षिक बजेट 82 करोडको 49% हामीले खर्च गरिसकेका छौँ, जबकि नेपाल सरकारले अहिलेसम्म 20% पनि खर्च गर्न सकिरहेको छैन। हामीले 50%को हाराहारीमा 49% वित्तीय प्रगति हासिल गरिसकेका छौँ। अब हामीले बाँकी 3 महिनामा 51% खर्च गर्नुपर्ने। यसमा प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रममा जम्मा प्रदेश सरकारबाट 2,57,33,000 बजेट प्राप्त भएको थियो। त्यसमध्ये हामीले 40,40,720 रुपियाँ 15% बजेट खर्च गरिसकेका छौँ। त्यस्तै सङ्घीय सरकारबाट हस्तान्तरित समपूरक अनुदान, जसमा समपूरक अनुदानमा हामीलाई 80 लाख बजेट प्राप्त भएको थियो, जसमध्ये 26,47,425 रुपियाँ भनेको 33.09% हामीले खर्च गरेका छौँ। त्यसै गरी सशर्त अनुदान, सङ्घीय सरकारबाटै प्राप्त सशर्त अनुदान, जसमा 32,82,62,000 हामीलाई प्राप्त भएको थियो, जसमध्ये अहिलेसम्म हामीले 19,69,27,355 रुपियाँ 80 पैसा भनेको 59.99% हामीले वित्तीय प्रगति हासिल गरेका छौँ। त्यस्तै हामीले प्रत्येक वडाहरूलाई दिएको सिलिङ बजेट अन्तर्गत वडा नम्बर 10 लाई 69,92,000 विनियोजन गरेकोमा 15,39,079 रुपियाँ भनेको 19.26% खर्च गरेका छौँ। बाँकी 64% करिब करिब खर्च गर्न बाँकी छ। वडा नम्बर 9 को लागि 60,24,987 रुपियाँ विनियोजन भएकोमा 17,54,242 रुपियाँ 29.12% खर्च गर्न सफल भएका छौँ। बाँकी 3 महिनामा हामीले खर्च गर्नुपर्नेछ। वडा नम्बर 8 को लागि 55,96,735 रुपियाँ 92 पैसा विनियोजित बजेटमा 21,55,844 रुपियाँ 38.52% हामीले खर्च गरेका छौँ। त्यसै गरी वडा नम्बर 7 को 93,24,048 रुपियाँ 73 पैसा मध्ये 8,52,952 9.15% मात्र खर्च गर्न सफल भएका छौँ। त्यसै गरी वडा नम्बर 6 मा 64,08,411 मध्ये 22,77,940 भनेको 35.55% खर्च गर्न सफल भएका छौँ। त्यसै गरी वडा नम्बर 5 मा विनियोजित बजेट 58,09,875 रुपियाँ 92 पैसा 52 पैसामा हामी 17,25,285 रुपियाँ, यो भनेको 29.70% हुन आउँछ। वडा नम्बर 4 को लागि नियोजित बजेट 96,21,019 रुपियाँ मध्ये 11,92,046 रुपियाँ 99 पैसा भनेको 12।
39% खर्च भएको छ। वडा नम्बर 3 का लागि 48,78,410, 471 रुपियाँ मध्ये 13,43,479 भनेको 27.54% हामीले वित्तीय प्रगति हासिल गरेका छौँ। वडा नम्बर 2 का लागि 58,82,645 रुपियाँ बजेट विनियोजन भएकोमा 20,39,029 रुपियाँ भनेको 34.66% बजेट खर्च भएको छ। त्यसै गरी वडा नम्बर 1 को लागि 47,53,000 बजेट विनियोजन भएकोमा 15,85,469 रुपियाँ 99 पैसा, यो 33.36% खर्च भएको छ। अब हामीले बाँकी 3 महिनामा हाम्रो खर्च गर्ने इफिसियन्सी बढाउँदै खर्च गर्दा पनि म तत्त वडाबाट म सभाका सदस्यज्यूहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु।
दर्शकवृन्द, यहाँलाई यो भिडियो मन परे एकचोटि सब्सक्राइब गरिदिनु होला।